गुणानामसमिश्राणां पुमान् येन यथा भवेत् तन्मे पुरुषवर्येदमुपधारय संसतः। ए पुरुषवर्य उद्धव, असमिश्राणाम भनेको आपसमा मिलेर नबसेका तीन गुणहरू, सत्वादि गुणहरू मध्ये येन भनेको जुन गुणद्वारा, पुमान भनेको पुरुष, यथा यादृशो भवेत् कुन गुणका प्रभावमा परेको पुरुष कस्तो हुन्छ भन्ने कुरा, तदिदम त्यस विषयमा संसत भनेको कथयत भन्नेवाला मे मबाट यो कुरा सुन, गुणका कारणले मान्छे कस्तो हुन्छ भनेर सुन भन्ने। समोदम तितिक्षेक्षा तप सत्यम दया स्मृतः तुष्टिस्त्यागो स्पृहा श्रद्धा ह्रीर्दयादि स्वनिर्वृत्ति। सम भनेको मनको निग्रह, दम भनेको बाहिरका इन्द्रियहरूलाई वशमा राख्नु, तितिक्षा भनेको तातो चिसो द्वन्द्व सुख दुखादिहरूलाई सहन गर्नु, इच्छा भनेको ज्ञान, तप भनेको स्वधर्म वर्तित्व आफ्नो धर्ममा रहनु, सत्य भनेको यथार्थ कथन, दया भनेको निर्हेतुक अर्काको दुःख दूर गर्ने बानीलाई दया भनिन्छ, स्मृति भनेको अनुभूत कुराहरूलाई विस्मरण गर्नु, अनुभूत कुराहरूको अविस्मृति, तुष्टि भनेको यथालाभ जे पाइएको छ त्यसैमा सन्तोष हुनु, त्याग भनेको यथायोग्य व्ययशीलता, ठाउँमा योग्यतामा जहाँ गर्नुपर्ने त्यहाँ गर्ने खर्च, अस्पृहा भनेको निषिद्ध इच्छा रहित हुनु, श्रद्धा भनेको सात्विक शास्त्रहरूमा लत हुनु, हरि भनेको अनुचित कर्ममा लज्जा हुनु, दया आदि गरेका दान, दया दान आदिहरू यी सबै अवर्जनीय आदि जो अवर्जनीय दया यी छन्, यी सब के हुन् त भन्दाखेरि स्वनिर्वृत्ति आत्माको अनुसन्धान गर्नेवाला आत्मानुसन्धानपूर्वक आत्मालाई सुख दिने चिजहरू हुन् यी सम्पत्तिहरू बताएको। यी सबै गुणकै द्वारा हुन्छन्। काम ईहा मदस्तृष्णा दम्भ स्तम्भ आशीर्भिदा सुखम मदोत्साह यश प्रीति हास्यम वीर्यम बलोद्यम। अरू पनि छन् त्यस्ता। काम भनेको विषय भोगको आसक्ति, ईहा भनेको विभिन्न प्रकारका इन्द्रियका व्यापारहरूको चेष्टा गर्दाखेरि चेष्टा, अनि मद भनेको दर्प घमण्ड, तृष्णा भनेको असन्तोष, स्तम्भ भनेको अनम्रता, त्यसै प्रकारले आशी भनेको वित्तादि अर्थहरू प्राप्तिका निमित्त देवाराधना गर्नलाई आशी भनिन्छ। भिदा भनेको आफन्तहरूमा पनि वृत्त्यादिकमेव बुद्धि, आफन्तहरूमा पनि वृत्ति आदिका कारणले भेद बुद्धि हुनु। सुख भनेको विषय भोग हो। मदोत्साह भनेको साहस कर्माभिनिवेश, साहसिक कर्महरूमा अभिनिवेश। यस भनेको प्रीति, स्तुति प्रियता, यस आदिहरू स्तुति प्रियता। हास्य भनेको उपहास, वीर्य भनेको प्रभाव, प्रभावको आविष्कार। बलोद्यम भनेको बलपूर्वक हुनेवाला विद्या आदिहरू इत्यादिको विद्याको बल, उद्योग इत्यादिहरू सबै चिजहरूको बल हुन्छ त्यो। एते यी राजस भने यी राजसी हुन्। माथि पहिले बताइएका वृत्तिहरू चाहिँ सात्विक हुन्, यी चाहिँ राजसी वृत्तिहरू हुन् अहिले भनेका। अनि अब तामसी वृत्तिहरू के हुन्छन् त, माने सात्विक व्यक्तिमा पहिले भनेका कुराहरू देखिन्छन्, राजसी हो भने त्यसमा यी राजसी गुणका कारणले यी गुणहरू देखिन्छन् र तामसीमा क्रोधो लोभो नृतम हिंसा याच्ञा दम्भ क्लम कले शोक मोह विषादार्ति निद्रासा भीर अनुद्यम। तामसीमा के देखिन्छन् भन्दाखेरि क्रोध देखिन्छ। क्रोध भनेको के हो? अक्षपा, असहिष्णुता हो। लोभ भनेको उचित व्यय पराङ्मुख, ठिक ठाउँ आएको छ, ठिक समय आएको छ, अवसर आएको छ, त्यो बेलामा पनि खर्च नगरेर लुकाएरै बस्छ। उचित ठाउँमा खर्च गर्न नजान्नेलाई लोभ भनिन्छ।
अनृत भनेको झुटो बोल्ने बानी हुन्छ तामस तमोगुणका कारणले। हिंसा हुन्छ, द्रोह, सबैका प्रति हिंसा हुन्छ। याचना भनेको प्रार्थना माग्ने, एकदम हात फैलाएर मरिहत्या गर्ने। दम्भ भनेको वञ्चना, ठग गर्ने बानी हुन्छ। त्यसै प्रकारले अविद्यमान महात्म्य प्रकटम सदाचार प्रदर्शन मात्रम क्लम, सदाचार देखाउनका लागि क्रम बेकारको परिश्रम गर्छ। कली भनेको बेकारको झगडा गर्छ, शोक हुन्छ, मोह हुन्छ। हो, यसै प्रकारले के हुन्छ त भन्दा भी डर हुन्छ। अनुद्यम भनेको केही पनि उद्योग नगर्ने जडता हुन्छ। यो सब के को फल हुन्छ त भन्दा तमोगुण शरीरमा बढायो भने यो सत्वले त्यो हुन्छ, रजोगुणले यो हुन्छ, तमोगुणले यो हुन्छ। कुन व्यक्ति गुण अनुसारले यस्तो स्वभाववाला हुन्छ, व्यक्तिमा आउने स्वभाव गुणका कारण। सत्वस्य रजसश्चैव तामसश्चानुपूर्वशः वृत्तयो वर्णित प्राय सन्निपात मथो शृणु। अनुपूर्वशः भनेको क्रमैले, श्लोकत्रयेण एता सत्वस्य रजसः तमसश्चेति, तीन श्लोकमा क्रमैले सत्व, रज र तम यी तीन गुणहरूको अनुसारले उत्पन्न हुने स्वभावको विभक्तानाम गुणानाम विभाजन गरिएका वृत्ति व्यापारहरू, ती गुणका कारणले व्यक्तिमा आएका व्यवहारहरू जो छन् तिनीहरू वर्णित प्राय भनेको बताइएका जो छन् तिनीहरू मय्या अशेषतः अन्यम, यी त मैले बताएँ, अरू पनि अब यस सम्बन्धीका अरू पनि अथ अनन्तरम सन्निपातम भनेको मिलित तत्त्वादि गुण कार्यम शरण। तीन गुणहरू अलग अलग भए भने तिनले गर्ने तीन काम चाहिँ तीन श्लोकका माध्यमद्वारा बताए। अब यी तीन गुणहरू आपसमा मिलेर के के गर्छन् त भन्दा जस्तो सत्वगुण र तमोगुणसँग मिल्यो, तमोगुण रजोगुणसँग मिल्यो, यसरी मिलेर यिनीहरू बस्यो भने, मिलेर कसैमा मिलेर बसेका छन् भने अलग अलग तमोगुणी शुद्ध तमोगुणी छ, शुद्ध रजोगुणी छ, शुद्ध सत्वगुणले मात्रै बढी प्रभाव गरेको छ भने त यी गुण देखिन्छन् त्यो मान्छेमा। तर मिश्र चिजहरू छन् भने मिश्र सत्व, मिश्र तम, मिश्र रज यदि छन् र त्यस्तो प्रकारको शरीर जीवन छ भने त्यो व्यक्तिमा कस्ता देखिन्छन् त्यो सुन। अब सन्निपातस्त्वहमिति ममेत्युद्धवयामति व्यवहार सन्निपातो मनोमात्रेन्द्रियासुभि। हे उद्धव, अहम भनेको अहंकार, मम भनेको ममकार, इति यी दुई प्रकारका अहम र मम जो छन्, यामति यस्ता प्रकारको जो बुद्धि आउँछ त्यो बुद्धि के हो त भन्दाखेरि त्रिगुणात्मकै भनेको मनोमात्र इन्द्रियासुभि, मन, तन्मात्रा, इन्द्रिय र अशु भने प्राणहरूको व्यवहार। यसद्वारा यिनीहरू त्यस्तो हुन्छन् र सर्वोपि सन्निपाता भनेको सबै प्रकारले मिश्र गुणहरूको यो मिश्र गुणहरूले गर्दाखेरि मात्रै मिश्र गुणको कार्य हो भनेर मात्रै मात्रा शब्दैन गुणको कार्य हो, मात्रा शब्दले तन्मात्रा भनेर बुझ्नु भनेको। धर्मे चार्थे च कामे च यदासौ परिनिष्ठित गुणानां सन्निकर्षोऽयं श्रद्धा रति धनावह। असौ पुरुष यो कुनै व्यक्ति धर्मे च अर्थे च धर्म र धनमा, कामे च काममा पनि परिनिष्ठित भनेको निष्ठावान छ भने तदा त्यतिखेर अस्य अयम गुणानाम भनेको सत्व रजस तमसाम सन्निकर्षम सन्निपातम, यो सत्व रज तम तीनै गुणको मिश्रण हो भनेर बुझ्नुपर्छ। श्रद्धा रति धनावह, श्रद्धादि जो श्रद्धा रति भनेको प्रेम र धन आदिहरूको निष्ठा, यदा धर्मे निष्ठा तदा श्रद्धावह, जतिखेर धर्ममा निष्ठा हुन्छ त्यतिखेर श्रद्धा वहन गर्छ गुणले। यदा अर्थे निष्ठा, जब त्यही अर्थमा निष्ठा हुन्छ त्यतिखेर धन धन दिनेवाला हुन्छ र यदा कामे निष्ठा, जब त्यतिखेर काममा उसको निष्ठा हुन्छ त्यतिखेर रतिकर भनेको सम्भोग आदिहरू प्राप्त गर्छ। यी तीन चिजहरू पनि गुण मिश्र गुणले दिने चिज हो भनेको। त्यही त सत्व रज तम तिनै गुण त्यही त हुन् क्रमैले। प्रवृत्ति लक्षणे निष्ठा पुमान तर्हि गृहाश्रमे स्वधर्म चानुतिष्ठेत गुणानाम समितिर्हि सा। यर्हि यदा जब पुंस भनेको प्रवृत्ति लक्षणे भनेको पुरुष धर्म अर्थ काम साधनामा जब कुनै पुरुष प्रवृत्त भइरहेको छ, निष्ठा भइरहेको छ भने तदा असौ पुमान गृहाश्रमे, त्यति बेला यो व्यक्ति गृहस्थ धर्मलाई स्वीकार गर्छ। स्वधर्मे भनेको स्ववर्ण धर्मे च अनुतिष्ठते, र गृहस्थाश्रमी भएर आफ्नो कुन वर्ण आश्रमको गृहस्थाश्रमी, कुन वर्णको गृहस्थाश्रमी हो त्यो स्ववर्ण धर्मलाई पनि उसले अनुमोदन गर्छ। सात्विक अनुतिष्ठेत भनेको परितिष्ठोति, परितिष्ठितो भवति, त्यसैमा रहने टिकेर रहने हुन्छ। सप्रवृत्ति लक्षणे निष्ठा, त्यस्तो प्रकारको प्रवृत्ति लक्षणमा निष्ठा जो भयो त्यो गुणाना भनेको सत्वादिनाम समिति, सन्निपात हि निश्चय, सत्वादिका साथमा भएको मिश्रले त्यस्तो हुन्छ। पुरुषम सत्व संयुक्त मनोमीयात क्षमादिभि कामादिभि रजोयुक्तम क्रोधाद्य तमसायुतम। जब पुरुष सत्व संयुक्त भनेको सत्वगुणले संयुक्त सत्वगुणसँग जोडिन्छ त्यतिखेर अनुमेयात समाधि समदमादिहरू यस्ता प्रकारका कुराहरू त्यसमा आउँछन्। कामादि भाव रजोयुक्त, रजोयुक्त भयो भने कामादिको भावना आउँछन्, इच्छा चाहनाहरू बढी हुन्छ। क्रोधादि तमसायुतम, तमोगुणले युक्त भयो शरीर भने अनि त्यसपछि क्रोधादिहरू बढी हुन्छ। यसरी बुझ्नुपर्छ गुणहरू। यदा भजति माम भक्त्या निरपेक्ष स्वकर्मभिः तम सत्व प्रकृतिं विद्यात् पुरुषं स्त्रियमेव वा। यदा जब भक्त्या भनेको भक्तिपूर्वक, माम भजति निरपेक्ष भक्त्या, कुनै प्रकारको अपेक्षा नराखिकन गरिने निरपेक्ष भक्तिद्वारा जब मेरो भजन गर्छ, स्वकर्म भी भनेको आफ्नो वर्णाश्रमोचित कर्मको माध्यमद्वारा यदि मेरो भजन गर्छ भने तम सत्व प्रकृति विद्या, त्यो सात्विक प्रकृति हो भनेर जान्नुपर्छ। पुरुषको हो कि स्त्रीयमेव वा, स्त्री पुरुष जसको भए पनि सबैको त्यो सात्विक प्रवृत्ति हो। यदा आशिष आशास्य माम भजेत स्वकर्म भी तम रज प्रकृति विद्यात हिंसा मासास्य तामसा। यदा जब कुनै व्यक्तिले आशास्य भनेको कुनै सांसारिक पदार्थहरू प्राप्त गर्ने आशाले कामना सहितको, माम भजेत भनेको स्वकर्मद्वारा नै आफ्नो वर्णाश्रमोचित धर्ममा रहेर कामना सहित मेरो भजन कसैले गर्छ भने त्यतिखेर तम रजम प्रकृति विद्या, त्यो रजोगुणी प्रकृति हो भनेर बुझ्नु। र हिंसा मासास्य तामस, यदि हिंसादि वृत्तिमा युक्त भइरहेको छ भने यो तामसी वृत्ति नै हो भनेर बुझ्नु। सत्वम रजस्तम इति गुणाजीवस्य नैव मे चित्तजा यस्तो भूतानां सज्जमानो निबध्यते। सत्व रज तम भन्ने यी तीनवटा जो गुण छन् यी के हुन् त भन्दाखेरि मे नैव मेरा होइनन्, जीवस्य गुणा जीवका गुणहरू, चित्तजा यस्तो ती कहाँबाट आएका हुन्? चित्तद्वारा उत्पन्न भएका हुन्, मनद्वारा उत्पन्न भएका हुन्, चित्तद्वारा उत्पन्न भएका। र भूतानाम सज्जमानो निबध्यते, यिनै गुणहरूमा जो सज्जमान भनेको यिनैसँग जो लटपटिएर रहन्छ भने यिनीसँग सङ्गत गर्छ, त्यो नै यो संसारमा निबध्यते बाँधिन्छ, गुणका कारणै बाँधिन्छ, बाँधिनुको कारण पनि गुण। यदेतरौ यजेत सत्वम भास्वरम विशदम शिवम तदा सुखेन युज्येत धर्म ज्ञानादि पुमान। यदा जतिखेर सत्वगुणम भनेको सत्वगुणदेखि इतर रजोगुण तमोगुण जब उसमा बढ्छन् माने अभिभूत हुन्छन्, तदा त्यतिखेर चित्त भास्वरम भनेको चित्तको सूक्ष्म ग्राहक सूक्ष्मार्थ प्रकाशक, चित्तमा रहेका सूक्ष्म सूक्ष्म अर्थ भनेको भित्र गहिराईसम्म हेरेर जान्ने प्रवृत्ति जो ज्ञानको हो त्यो नष्ट हुन्छ। रजोगुण तमोगुण वृद्धि भयो भने सात्विकताको कारण भित्रसम्म हेरेर बुझेर विचार गरेर जान्ने जो सूक्ष्मता हुन्छ उसमा सूक्ष्म ज्ञान हुन्छ त्यो चाहिँ हराउँछ। र विशदम भनेको निर्मलम शिवम राग आदि कालुष रहितम, सत्वगुणले के गर्छ? निर्मल हुन्छ, राग आदि कलुषता रहित हुन्छ, राग द्वेष इत्यादि हुँदैन, शान्तम भवेत् इत्यर्थ शान्त हुन्छ। तदा पुमान त्यतिखेर पुरुष के हुन्छ त? सुखेन धर्म ज्ञान आदिभिश्च सुखपूर्वक धर्म ज्ञान आदिहरूको साथमा युज्येत भनेको युक्त हुन्छ, धर्मका साथमा जोडिन्छ, ज्ञानका साथमा जोडिन्छ र सुखका साथमा जोडिन्छ जब यसरी सात्विक हुन्छ भने। र युज्यते भवति यदा जीव जये तम सत्वम रज संगम भिदाचलम तदा सुखेन युज्येत कर्मणा यजसा किल। यदा जब रज इतरो जयेत, रजोगुण छैन तमोगुण र सत्वगुण मिल्छन् चित्तमा, जब दुईटा मिल्छन् जब भने तमोगुणी र सत्वगुणी छ भने विषय भोगासक्त, विषय भोगमा आसक्ति बढाउँछ। भिदा शब्द भनेको के हो त भन्दा भिदा शब्द आदि भेदेन चलम विषय प्राप्ति अनुरूप प्रवृत्ति स्वभाव हो, कुन प्रकारको विषय प्राप्त गर्छ त्यही अनुकूलको स्वभाव हुन्छ। तदा पुमान त्यतिखेर जुन जहाँ जस्तो भयो त्यहाँ त्यस्तो गर्न थाल्छ, त्यतिखेर पुमान दुखेन, त्यस्तो अवस्थामा त्यो व्यक्ति के हुन्छ त्यसको सङ्गत चाहिँ दुःखका साथमा र कर्म रजसा देवता आराधना कर्मणा रजोगुणी देवताहरूको आराधना गर्ने कर्ममा र दुःखका साथमा चाहिँ त्यसको सम्मेलन हुन्छ माने प्राप्ति हुन्छ। यशसा श्रिया सम्पदा चाहिँ युज्यते, यश श्री र सम्पदासँग पनि जोडिन्छ, किनकि सत्वसँग मिलेको तमोगुण भएको हुनाले त्यसले त्यतातिर नै बेला बेला जोडाउँछ, तमोगुणी र सत्वगुणी छ भने। यदा जयेत रज सत्वम तमो मूढम लयम जडम युज्येत शोक मोहाभ्याम निद्रया हिंसया सया। यदा जब तम इतरौ भनेको तमोगुण छोडेर रजोगुण र सत्वगुण मात्रै त्यसमा विद्यमान छन्, तमोगुण छैन। तदा चित्तम चित्त कस्तो हुन्छ त मूढम विवेक शून्यम लयम प्रसर रहितम, विवेक शून्य हुन्छ, जड भनेको उद्योग रहित हुन्छ र शोक मोहले युक्त हुन्छ, अनुताप हुन्छ, उसलाई काम पहिला बिगारिहाल्छ पछि पछुतो गर्छ, त्यस्तो बानी हुन्छ। र मोह भनेको अभिनिवेश पनि हुन्छ र निद्रा तन्द्रा हिंसा इत्यादिसँग जोडिएको हुन्छ। निद्रा बढी लाग्छ, तन्द्रा भनेको आलस्य बढी लाग्छ र हिंसा आदिहरू गर्छ र आशय भनेको विषय तृष्णाले मरिरहेको हुन्छ। त्यो प्रवृत्ति देखिन्छ जब सत्वगुण र रजोगुण मिल्छ, त्यसमा दुईटा गुणको प्राबल्य हुन्छ शरीरमा भने। यदा चित्तम प्रसीदेत इन्द्रियाणां च निर्वृत्ति देहे भयम मनोसंगम तत्सत्वम विद्धि मतपदम। यदा जब चित्त प्रसीदेत भनेको मन खुसी हुन्छ, प्रसन्नता हुन्छ, उमङ्ग हुन्छ मनमा र शान्त भाव हुन्छ, त्यसको मनमा एकदम शान्ति आइरहेको छ, इन्द्रियहरू पनि शान्त छन्। निवृत्ति भनेको स्वस्व विषय अभिनिवेश, आफ्नो विषयमा अभिनिवेश गरिरहेका छैनन् इन्द्रियहरू, सुख पाइरहेका त्यसै आनन्द छ। अभयम भनेको रोगादि भय छैन जसलाई, त्यति बेला रोगादिहरूको पनि शरीरमा भय छैन। र असङ्गम भनेको सबै विषयहरूसँग सङ्ग शून्य भएको छ। जब यस्तो हुन्छ त्यतिखेर तदा मतपदम अहम पद्यते भनेको उपलब्धते, त्यस्तो सुन्दर वातावरणमा म प्राप्त हुन्छु भनेको, मलाई पाउने किसिमको उसलाई हुन्छ र मेरो उपलब्धि गर्नेवाला सत्वगुण हुन्छ, उद्रेक भएको छ, त्यसमा सत्वगुण बढेको छ र मेरो प्राप्ति गराउँछ त्यो सत्वगुणको वृद्धिले। यद्वा चित्तम प्रसिद्धेत मद्गुण चिदिन्त नादौ तिष्ठा प्राप्त। माने चित्त भनेको नित्य वस्तु, प्रकाशवान ज्ञानवान जो म हुँ, मेरा प्रति उसको चित्त लाग्दछ। र इन्द्रियाणा भनेको बाघ इन्द्रिय आदि सम्पूर्ण जति ज्ञानेन्द्रिय कर्मेन्द्रियहरू छन् तिनको वृत्ति मेरातर्फ मोडिन्छ त्यतिखेर चाहिँ। त्यसनाले सत्व बन्नु, सात्विक बन्नु भनेको हो। र देह भयम भनेको उभय हेतु ऊर्ध्वपुण्ड तिलक लगाउन मन लाग्छ, अभयको कारक, अभय दिनेवाला ऊर्ध्वपुण्ड भन्छ, अभय कारक ऊर्ध्वपुण्ड लगाउँछ। कृतचक्रधारी इत्यादि माने शङ्खचक्र आदिको धारण गर्न मन लाग्छ, शरणागत हुन मन लाग्छ। इत्युक्त मच्चित चिन्ह भनेको यस्ता प्रकारका मेरा चिन्हहरू मनमा र उनै चिजहरूसँग सङ्गत गर्छ। सर्वसङ्ग त्यागपूर्वक सबै अरू चिजहरूको सङ्गत छोडेर मलाई प्राप्त गर्ने खालका सङ्गतहरू प्यारा लाग्छन्। मतपदम भनेको मत प्रापकम, मलाई प्राप्त गराउनेवाला सत्वगुण शरीरमा बढ्यो भने यी चिजहरू यस्तो हुन्छ भने। विकुर्वन् क्रियया चाधि अनिवृत्तिश्च चेतसां गात्रा स्वास्थ्यम मनोभ्रान्तम रज एतैर्निशामय। यदा जब पुमान भनेको यो जीव, क्रिया भनेको धेरै प्रकारका कर्महरू, कुर्वन् भनेको शुभाशुभ कर्महरू गर्दै, किंचित फलम भनेको भूत हर्ष शोक विषय आदि विकारयुक्त ती कर्म गरिरहन्छ, केही न केही नगरिरहँदैन, कर्म गरिरहन्छ। अब कर्म गरिसकेपछि कर्मद्वारा फल चाहिँ मिलिहाल्छ केही न केही। अब ती फलहरू चाहिँ सबै उसले चाहेकै अनुसारको हुन्छ भन्ने होइन। कर्म नचाहेर गरे पनि, माने कर्म चाहेर गरे पनि फल चाहिँ उसले आफूले भन्दा अर्कै किसिमको चाहन्छ, अर्कै किसिमको कर्म गरे पनि फल अर्कै चाहन्छ। अब त्यसमा त प्राणीहरूलाई के हुन्छ, हर्ष शोक विषाद आदि सबै प्रकारको मिश्र फल आउने भयो, कर्म अनुसारको फल आउने भयो। अनि ती चिजहरू त्यो फलका कारणले त्यसरी हर्षित हुन्छ, कहिले विषाद हुन्छ, कहिले चाहिँ अथवा के विकार आदिहरू उत्पन्न हुन्छ। त्यसबाट त्यो विकार उत्पन्न भयो भने के हुने भयो त, आधि भनेको चित्तमा विक्षेप हुने भयो, मन असन्तोष हुने भयो र टेन्सन हुने भयो। हो त्यो टेन्सन त्यो कारणले हुन्छ। र चेतसाम भनेको ज्ञानेन्द्रियाणाम अनिवृत्तिम भनेको विषयानुपरति। र ज्ञानेन्द्रियहरू हिजो त्यस्तो गरेको त खोइ यस्तो दुःख भयो भएको भन्छ र ज्ञानेन्द्रियहरू त्यसबाट कामै गर्दैन, त्यसबाट मन मुख मोड्न थाल्छन्। र गात्र स्वस्थम भनेको गात्राणाम भनेको कर्मेन्द्रियाणाम अस्वस्थ्यम आस्वस्थ्यम, कर्मेन्द्रियहरू अस्वस्थ भइहाल्छन्, ज्ञानेन्द्रियहरूले मन मार्छन् अनि त्यसपछि कर्मेन्द्रियहरू चाहिँ अस्वस्थ भइदिन्छन्। अनि त्यसो भएपछि के हुन्छ त भन्दा मनस्थ भ्रान्तम, मन पनि अत्यन्त चञ्चल, यो हो कि त्यो हो कि यता जाउँ उता जाउँ के गरौँ, भ्रामरीको दशा जस्तो त्यसलाई लाग्छ र मनभ्रान्ति हुन्छ। यतै क्रिया विकारादि वृत्ति स्वास्थ्य भ्रमय रज उत्कटम, जब धेरै रजोगुण शरीरमा हुन्छ त यस्तो यस्तो हालत हुन्छ, यस्तो यस्तो स्थिति आएको छ भने रजोगुण बढ्यो भनेर जान्ने, त्यो के द्वारा शमन हुन्छ? रजोगुणलाई शमन गरेर शान्तितर्फ ल्याउने आफूलाई। निशामय हुन्छ भनेको रात जस्तो हुन्छ, त्यसलाई दिन न रात जस्तो त्यस्तो हुन्छ। सीद चित्तम विलीयत चेतसो ग्रहणे क्षमम मनो नष्टम तमोग्लानि तमस्तदुपधारय। सीदत भनेको व्याकुल चित्त हुनेवाला, तिरोभाव भनेको हराउनेवाला, दुनियाँमा कहाँ हराएछ आफैलाई टोलाउने। चेतसा भनेको ज्ञानेन्द्रिय विषय रूपादि ग्रहण अक्षमम, ज्ञानेन्द्रियहरूले आफ्ना विषयहरूलाई ग्रहण गर्न अक्षम हुने, आँखा देख्नु आँखै पहेँलो भइरहेको छ, कानै सुन्दैन इत्यादि हुने, त्यस्तो प्रकारको हुने। र सचित्त विलियते नाडी, नाडीहरू पनि हराउने, कहिलेकाहीँ नाडी नसाहरू पनि हराउने। मनो अपि सङ्कल्प विकल्पात्मकम, मन पनि अत्यन्त सङ्कल्प विकल्पात्मक, यो हो कि त्यो हो कि यसो गरौँ कि त्यसो गरौँ कि कहाँ जाउँ कता जाउँ कि भन्ने किसिमको मनमा उचटा हुने। नष्टम लीनम भवति तम अज्ञानम, त्यस्तो प्रकारको तम भनेको अज्ञान बढ्ने, कुरा नबुझ्ने, ग्लानि भनेको मनमा यसो किन गरे होला त्यसो किन गरे, यो बिग्रियो त्यो बिग्रियो, ग्लानि हुने, मन अत्यन्त चिन्ताग्रस्त हुने, यस्तो भइरहेको छ भने त्यति बेला तदा तम उत्कटम उपधारय, मेरो शरीरमा तमोगुण जोरैले बढेछ भन्ने कुरा बुझ र त्यो तमोगुण घटाउने प्रक्रियातिर लाग। एधमाने गुणे सत्वे देवानां बलमेधते असुराणां च रजसी तमसिद्धव राक्षसाम। जब व्यक्तिको शरीरमा सत्वगुण बढ्छ त्यतिखेर देवताहरूको बल बढाउनेतिर लाग्छ, त्यो व्यक्ति देवताको बल बढाउनेतिर लाग्दछ हैन। बलम एधते बल बढ्दछ, शरीरमा देवताहरूको बल बढ्छ। जब रजोगुण बढेको छ भने असुरहरूको बल बढ्छ, आसुरी प्रवृत्ति आउने भयो। र तमोगुण बढ्यो भनेदेखि के हुन्छ त राक्षसी प्रवृत्ति आउने भयो र राक्षसहरूको बल बढ्ने भयो। शरीरमा पनि देवता छन् अनि त्यसै प्रकारले असुरहरू छन्, राक्षसहरू छन्, यसरी सबै छन्। सत्वात् जागरणम विद्यात रजस स्वप्नमाविशेत प्रस्वापम तमसा जन्तो तुरीयम त्रिंशु सन्ततम। माने सत्वगुणले के हुन्छ त भन्दा जागरण आउँछ, जागृति आउँछ, मनमा, दिमागमा, बुद्धिमा, सबै चिजमा जागृति आउँछ भने सत्वगुणका कारणले आउँछ। रजस स्वप्नमादिशेत भनेको रजोगुणले स्वप्न मात्रै देख्छ, अनेक प्रकारका स्वप्न देख्छ, मनोरथहरू मात्रै धेरै बनाउँछ, ए यसो कल्पना गर्छ, धेरै कल्पनाशील बन्छ धेरै। र प्रस्वापम तमसा भनेको एकदम के हो, प्राय केही पनि गर्दै गर्दैन, सुतेको, यहीँनिर यहीँनिर छ, त्यहीँनिर त्यहीँनिरको चिज पनि पाउँदैन, चुप लागेर हल्लिँदै हल्लिँदैन, आलसी प्रमादी भनेर त्यस प्रकारले कुनै चिजमा हातै हाल्दैन, कर्म गर्ने प्रवृत्ति नै हुँदैन, केही पनि गर्नै चाहँदैन, त्यो चाहिँ तमोगुण। र जुन त्यो तुरीयम त्रिंश सन्ततम तिनै गुण बराबर रूपमा छन् भनेदेखि के हुन्छ त तुरीय अवस्था हुन्छ त्यसको, र झन् कतै न कतैको तिनै गुणको बराबरीमा चाहिँ त्यस्तो हुन्छ। उपरि उपरि गच्छन्ति सत्वेन ब्राह्मणा जना तमसा धोध आयुष्यात रजसान्तरचारिण। सत्वेन सत्वगुणको वृद्धि गरेका कारणले ब्राह्मणा जना भनेको जो ब्राह्मण छन् तिनीहरू चाहिँ उपरि उपरि गच्छन्ति, माथि माथिका लोकहरूमा जान्छन्। र तमसा अधो अध तमोगुण बढाएका छन् भनेदेखि अधो अध तल तल जान्छन्। आमुख्यात यस प्रकारले जुन मुख्य होइनन् तल जानु मुख्य होइन। रजसान्तरचारिण रजोगुणले चाहिँ जहाँ छन् त्यहीँ जन्मिन्छन्, फेरि पुनर्जन्म भएर त्यसो हुन्छ। सत्वै प्रलीना स्वर्यान्ति नरलोकम रजोलयात तमोलयस्तु निरयम यान्ति मामेव निर्गुणम। अब सत्वगुण बढेका बेलामा मर्यो भने स्वर्ग जान्छ। सत्वै प्रलीने स्वर्याति, सत्वगुण बढेका बेला मर्यो भने स्वर्ग जान्छ। रजोगुण बढेको बेला मर्यो भने फेरि नरलोकमा यहीँ जन्म हुन्छ। तमोलयास्तु निरयम, तमोगुण बढेका बेला मर्यो भने नरक जान्छ। र तिनै गुण नभएका बेलामा मर्यो भनेदेखि त्यसले मलाई पाउँछ। भगवानलाई पाउनका लागि तिनै गुण साम्य खतम भयो, तीन गुणदेखि अलग भएर मर्न पायो भने मात्रै हुन्छ। त्यही हो चतुर्थ अवस्था। मदर्पणम निष्फलम वा सात्विकम निजकर्म तत् राजसम फल संकल्पम हिंसा प्रासादि तामसम। अब के गर्छ, मदर्पणम निष्फलम वा सात्विकम निजकर्म तत्। निज कर्म भनेको के त, अर्पणम भनेको भगवानमा, मदर्चना रूपत्वेन मेरो अर्चना रूप कर्महरू गर्छ, पूजा आराधना गर्छ मदर्चनम। त्यो पनि अर्चना गरेर फल चाहँदैन, निष्फल रूपमा संकल्प रहित भएर जब गर्छ भने दास भावेन म भगवानको सेवक हुँ, कर्तव्य हो मेरो भनेर गर्छ भने हो, त्यतिखेर चाहिँ के हुन्छ त भन्दाखेरि त्यो चाहिँ यन निजम कर्म वर्णाश्रम उचित गर्छ कर्म, तत् सात्विकम, त्यो सात्विक हो। फल संकल्पले युक्त भएको कर्म के हो त भन्दा राजस हो। हिंसा प्रायादि गरिने, हिंसा गरिने खालका कर्महरू चाहिँ के हुन्छ, हिंसा बाहुल्य भएका कर्महरू चाहिँ र दम्भ देखावाका लागि गरिने, तमासा देखाउनका लागि गरिने कर्महरू जम्मै तामसी हुन्। कैवल्यम सात्विको ज्ञानम रजो वैकल्पिकम च यत् प्राकृतम तामसम ज्ञानम मन्निष्ठम निर्गुणम स्मृतम। कैवल्य भनेको केवल आत्माको मात्रै ज्ञान गर्नु सात्विक हो, हैन। वैकल्पिकम ज्ञान भनेको विकल्पमा यो कि त्यो भनेर त्यस प्रकारको वैकल्पिक ज्ञान हुन्छ, त्यो राजसी ज्ञान हो। तामसम ज्ञानम प्राकृतम भनेको प्रकृतिलाई महत्त्व दिएर त्यही हो सर्वे सर्वा भन्ने ज्ञान छ भने त्यो तामसी ज्ञान हो। र भगवत विषय ज्ञान हुनका लागि तीनै गुणहरूबाट, तीनै ज्ञानबाट अलग हुनु, निर्गुण हुनुपर्छ। निर्गुण भयो भने बल्ल भगवत सम्बन्धी ज्ञान हुन्छ। निर्गुणलाई भगवान सम्बन्धी ज्ञान हुन्छ। सात्विकलाई चाहिँ कैवल्य आत्माको ज्ञान हुन्छ। अनि त्यसपछि रजोगुणीहरूलाई चाहिँ प्रकृति र आत्मा दुवैको ज्ञान हुन्छ। त्यस्तो प्रकार छ। वनम तु सात्विको वासो ग्रामो राजस उच्यते तामसम द्यूत सदनम मन निकेतम तु निर्गुणम। सात्विक जनहरूको वास वनमा, गाउँमा बस्छ भने त्यो राजसी हो, वनमा बस्ने मान्छे सात्विक हो। तामसम द्यूत सदने जुवामा इत्यादि बजारतिर बस्ने मान्छेहरू जो छन्, होइन, यसमा बस्ने मान्छेहरू चाहिँ तामसी हुन्। र मन निकेतम त निर्गुणम, मेरा ठाउँमा बस्ने चाहिँ मन्दिरमा बस्ने चाहिँ निर्गुणी हो, कुनै गुण नभएको, भगवानको निकेतनमा बसे नि त, भगवानको साथमा बसे, यी तीन गुणभन्दा अलग भयो। सात्विक करको सङ्गी रागान्धो राजसस्मृत तामस स्मृति विभ्रष्टो निर्गुणो मदपाश्रय। असङ्गी भनेको कसैसँग मतलब नराख्ने, अर्थ काम आसक्ति रहे। असङ्गी भनेको न धन कमाउनुलाई मतलब छ, न कामना छ केही, न केही छ, बस मस्तसँग बसिराख्ने चाहिँ अर्थ र कामदेखि रहित भएको व्यक्ति। कारक कर्ता सात्विक जो यसरी काम गर्छ भने त्यो चाहिँ सात्विक कर्ता हो। रागान्ध भनेको फलको अभिसन्धि राखेर फलाभिसन्धिपूर्वक कर्म गर्छ विषयासक्त भएर भने त्यो राजसी हो, राजसी कर्म हो। फलको आशा राखेर गरिने कर्म राजसी हो। स्मृति विषयाणाम अनर्थ वाहत्वम, विषयहरूले अनर्थतिर प्रवाह गर्ने भएका हुनाले त्यो विषयहरूका प्रतिको आकर्षण नै मलाई तल अधपतनको कारक हुन्छ भन्ने कुरालाई नहेरिकन कर्म गर्छ भने त्यो तामसी हो। र भगवान विषय कर्महरू कुनै गुणमा पनि नलागिकन भगवानको आराधनात्मक रूप कर्म चाहिँ निर्गुण हो। सात्विक्याध्यात्मिकी श्रद्धा कर्म श्रद्धा तु राजसी तामस्य धर्मे वा या श्रद्धा मत्सेवायाम तु निर्गुणा। आध्यात्मिक तिरको श्रद्धा छ भने त्यो सात्विकी हो, कर्ममा श्रद्धा छ भने त्यो राजसी हो। र तामसी अधर्मे, अधर्ममा श्रद्धा छ भने त्यो तामसी हो, र भगवानमा श्रद्धा छ भने त्यो निर्गुण। यसरी बुझ्नु। पथ्यम पूतमना यस्त मानार्ह्यम सात्विकम स्मृतम राजसम चेन्द्रिय प्रेष्ठम तामसम चार्ति दासुस। पथ्यम भनेको राम्रो, खाएर अपच नहुने खालको चिज, पूत भनेको पवित्र, अनामय भनेको कुनै प्रकारको रोग उत्पन्न नगर्नेवाला, महार्ह्य भनेको भगवानलाई अर्पण गरिएको, सात्विकम भनेको सात्विक चिज छ जो त्यस्तो खाना छ भने त्यो सात्विक हो, हैन, त्यसलाई चाहिँ सात्विक भन्छ। इन्द्रिय प्रेष्ठम भनेको इन्द्रियहरूलाई मात्रै प्यारो लाग्ने, परिणाम गलत दिनेवाला त्यस्ता खानेकुराहरू जो छन् ती राजसी हुन्, हैन। इन्द्रिय प्रेष्ठम इन्द्रियलाई मात्रै प्यारो लाग्ने तर परिणाममा चाहिँ दुःखदायी त्यस्ता छन् भने राजसी। तामसम चार्ती दासुसी भनेको सधैँ आरती नै दिने, दुःखै मात्रै दिने खालका जो छन् ती तामसी हुन्। सात्विकम सुखमात्मोत्थम विषयोत्थम तु राजसम तामसम मोहदैन्योत्थम निर्गुणम मदपाश्रयम। सात्विकम सुखमात्मोत्थम, आत्माको सुख उत्पन्न गर्छ सात्विकले, सात्विक वृत्तिले आत्माको सुख उत्पन्न गर्छ, विषय सुखहरूलाई उत्पन्न गर्छ राजसले, मोह र दैन्यता उत्पन्न गर्छ तामसले, तामसम मोह दैन्योत्थम, तामसबाट मोह र दैन्यता उत्पन्न हुन्छ र भगवानको आश्रयले निर्गुणता प्राप्त हुन्छ। द्रव्यम देश फलम कालो ज्ञानम कर्म च कारक श्रद्धावस्था कृति निष्ठा त्रैगुण्य सर्व एव हि। संसारमा भएका सबै कुराहरू भन्नुहुन्छ। द्रव्य तीन गुणको छ, देश तीन गुणका छन्, ठाउँ पनि सात्विक राजस तामस हुन्छन् है, देश पनि ठाउँ पनि सम्पत्ति पनि देश पनि फल पनि काल भनेको कर्म पनि, समय पनि सात्विक काल, राजस काल, तामस काल हुन्छ। ज्ञान पनि सात्विक राजस तामस हुन्छ, कर्म पनि सात्विक राजस तामस हुन्छ, हैन। यी सबै कारक के हुन् त भन्दा यी गुणका कारक हुन्छन्, सबै ती त्रिगुणात्मक छन् भनेको। श्रद्धा भयो, अवस्था भयो, प्रकृति निष्ठा, त्रैगुण्य सर्व एव, सारा संसार नै के छ त भन्दा त्रिगुणात्मक छ, यसरी बुझ्नुपर्छ। सर्वे गुणमया भावा पुरुषा व्यक्तधिष्ठिता दृष्टम श्रुतम अनुध्यातम बुद्ध्या वा पुरुषर्षभ। त्यसो सर्वे गुणमया भावा, जे जति पनि दुनियाँमा जे भावहरू इत्यादिहरू जे देखिन्छन् कुराहरू, भाव भने विद्यमानता, जे जे चिजको पनि विद्यमानता छ त्यो त्रिगुणमा छ, माने तिनै गुणमा छ। र पुरुषा व्यक्त अधिष्ठिता भनेको ती पुरुषद्वारा, पुरुषको अव्यक्तद्वारा अधिष्ठित हुन्। ती गुणहरू चाहिँ केमा अधिष्ठित छन् त भन्दा अव्यक्त माने प्रकृतिमा अधिष्ठित छन्, प्रकृतिमा आधारित गुणहरू हुन् तिनीहरू। दृष्टम श्रुतम अनुध्यातम, देखेर सुनेर ध्यान गरेर बुद्धिद्वारा वा पुरुषले यी गुणहरूलाई थाहा पाउँछ, कुन गुण बढ्यो, कुन गुणले मलाई कहाँ पुर्याउने भन्ने कुरा त्यसरी आफै थाहा पाएर सचेत हुनुपर्छ। एतां संसृतया पुंसो गुणकर्म निबन्धना एनेमे निर्जिता सौम्या गुणा जीवेन चित्तजा भक्तियोगेन मन्निष्ठो मद्भावाय प्रपद्यते। पुंस भनेको पुरुषका, गुणकर्म निबन्धना भनेको गुण र कर्ममा हुने जो बन्धन छ, गुण र कर्ममा बाधिने जो प्रवृत्ति छ पुरुषको, जीवको, त्यही कारणले संयोज्यन्ते इति, तिनीहरू चाहिँ गुण र कर्ममूलक भएका हुनाले यता यिनीहरू चाहिँ संसृतया भनेको सुर नर तिर्यगादि योनिहरूमा प्राप्त हुन्छन्, ती शरीरहरू प्राप्त गर्ने हुन्छन् गुण भवन्ति। र जीवेन कर्ता, त्यो जीव चाहिँ कर्ता बनेर भित्र बस्छ, प्रकृति गर्छ होइन। कर्तामा म हुँ कर्ता भने, कर्ता को हो त भन्दा प्रकृति हो, तर उसले म हुँ भन्छ, अर्काले चोरी गरेको मैले चोरी गरेको भन्छ भने त्यो चोर पक्राउ हो। यो भन्दैछ प्रत्यक्ष आफ्नै मुखले चोर साबित हुँदैछ भनेर त्यसरी त्यो आत्माले चोरेको होइन तर मैले चोरे भन्छ हो। उत्सिक्त सत्वेन साधने चित्तजा भनेको चित्तमा उसको उत्पन्न हुन्छ त्यो कुरा र अनि उल्लसन्ति होइन, त्यसै प्रकार चित्तमा उत्पन्न भएका कुरा भन्छ। इमे गुणा सत्वादय, यी संसारका सबै ती त्रिगुणात्मिका जो संसार छ, सत्वादि जो गुणहरू छन्, यी गुणलाई निर्जिता जीवा जित्यो भने, यी तिनै गुणलाई जित्यो र निर्गुण हुन सक्यो भने जीव भक्ति योगेन, जीवमा भक्ति योग उत्पन्न हुन्छ, प्रेम हुन्छ। र मन्निष्ठ भनेको ममा निष्ठावान भएर मेरा प्रति प्रेम गर्ने भएर भक्तियोगात विच्छेद हो, भक्तियोगबाट संसार त्यसको विच्छेद हुन्छ। स मदेक शरणम, मेरो मात्र एक शरण हुन्छ अथवा म मात्र एक रक्षक हुन्छु उसको। र मद्भावाय भनेको मलाई प्राप्त गर्नका निमित्त अर्थात् मैले दिने मोक्ष आदि फलहरूलाई प्राप्त गर्नका निमित्त प्रपद्यते योग्यो भवति, त्यसरी त्यसमा योग्यता आउँछ निर्गुण भयो भने। तस्मात् देहमिमं लब्ध्वा ज्ञान विज्ञान सम्भवं गुणसङ्गम विनिर्धूय माम भजन्तो विचक्षणा। त्यस कारणले यो रहस्य भएको हुनाले गुणत्रयात्मक जगतमा जीवात्मामा उत्पन्न हुने गुणानुसार स्वभाव कर्मादिहरू भएर फस्ने र उत्रिने यो प्रक्रिया सिलसिला निरन्तर चलिरहने भएको हुनाले विचक्षणा भनेको विचारशील पुरुषहरूले यी सब सत्यतालाई विचार गरेर म कता जानु छ भनेर विचार गरेर हिँड्ने पाइला सार्ने विचक्षणा भनेको विचारशील पुरुषले तस्मात् त्यही कारणले इमं देहम लब्ध्वा यस्तो देहलाई प्राप्त गरेर, जो कस्तो देह छ त भन्दा ज्ञान विज्ञान सम्भव, जुन देहको माध्यमद्वारा ज्ञान र विज्ञान, ज्ञान भनेको आत्मा र विज्ञान भनेको परमात्मा, दुईटालाई प्राप्त गर्न सक्छ, उनीहरूलाई साधन गर्न सक्छ। त्यो गर्न छोडेर गुणसङ्गम विनिर्धूय, गुणको सँग धोएर मात्रै ती ज्ञान विज्ञान पाउँछ। प्रकृति हो नि त त्यो त अज्ञान। अनि त्यसो भएको हुनाले हो त्यसलाई धोएर माम भजन्तु, मेरो भजन गरून्, गुणबाट अलग भएर, यी त्रिगुणबाट अलग भएर मेरो भजन गरून्, यो चाहिँ उसको कल्याणकारक हुन्छ। निस्सङ्गो माम भजेत विद्वान अप्रमत्तो जितेन्द्रिय रजस्तमश्चाभि भजेत सत्व संसेवया मुनि। तर मेरो भजन गर्दाखेरि निस्सङ्ग भनेको गुणको सङ्गी भएर, इन्द्रिय विषयको सङ्गी भएर होइन, काम अर्थादिहरूको सङ्गी भएर होइन, केहीको कामना नभएको यसरी माम भजेत विद्वान अप्रमत्त जितेन्द्रिय, विद्वान जो ज्ञानी मलाई भज्दछ त्यसले अजितेन्द्रिय माने जितेन्द्रिय भएर अप्रमत्त भएर असावधानी नगरिकन इन्द्रिय जितेर यस प्रकारले मेरो भजन गरोस्। रजस्तमश्चाभि भजेत, रजोगुण तमोगुण र सत्वले छोडेर सत्व संसेवया मुनि, सत्वको संसेवन गरोस् बरु, सत्वको संसेवन गरेर मेरो भक्ति गरोस्। सत्वम चाभि भजे चाभि यजेत युक्तो नैरपेक्षेण शान्तधि सम्पद्यते गुणैर्मुक्तो जीवो जीव विहाय। अब निर्गुण बन्नका लागि त पहिला त कुनै न कुनै गुण त अवलम्बन गर्नु पर्ला। त्यही कारण के भन्दा त पहिला रजोगुण र तमोगुणलाई छोडेर सत्वगुणलाई रोजोस्, सत्वगुणी बनेर सात्विक गुणका कर्महरू गरोस्, अनि बिस्तारै बिस्तारै त्यो सत्वगुणलाई पनि छोडिदिएर मेरो मात्रै चिन्तन गरोस् र मेरोतर्फ आओस् र अनि निर्गुण हुन्छ। दुई गुण पहिले छोडेर सत्व रोजेको थियो, सात्विक कर्म गरेको थियो। अब सत्वम चापि भजेत युक्तो नैरपेक्ष, त्यो सत्वगुण पनि सत्वगुणी बनेर गरिने कर्महरू र स्वभावहरू जो थिए तिनलाई पनि बिस्तारै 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 यो पनि म भगवानतिर जानका निमित्त सहज होला र रजोगुण तमोगुण मबाट छुट्लान् भनेर मात्रै यो सात्विक वृत्ति लिएको हुँ, यो पनि छोड्नुपर्ने हो। यो सात्विक भएर पनि मैले भगवान पाउन्न, माने ज्ञान विज्ञानलाई पाउन्न, आत्म परमात्मा ज्ञान पाउन्न, त्यस कारणले यो सत्व पनि छोड्नु छ भनेर मेरातिर आउनका लागि सत्वको सहारा लिएर पहिला सात्विक बनेर अनि त्यसको सहाराद्वारा अनि भगवानतिर सर्किनका लागि मात्रै मैले तमोगुण रजोगुणको बाट पिछा छुटाउनका लागि मात्र सत्व स्वीकार गरेको भन्नुपर्छ, न कि सत्वले मुक्ति भइहाल्छ भनेर त्यसैलाई सबाई राखेर बस्ने पनि हुँदैन। नैरपेक्षेण शान्तले, निरपेक्ष भएर, गुण निरपेक्ष भएर शान्त बुद्धि बनाएर सम्पद्यते गुणैर्मुक्त, यसरी बिस्तारै बिस्तारै सबै तिनै गुणबाट मुक्त भएर जीव तिनै गुणलाई बिहाय छोडेर माम निर्गुण माम सम्पद्यते मलाई प्राप्त गर्छ। जीवो जीव विनिर्मुक्तो गुणैस्ताशय सम्भवै मयेव ब्रह्मणा पूर्णे न बहिर्नान्तर स्तरे। माम भनेको मलाई, यसरी माने आशय सम्भवै भनेको आशय भनेको मनबाट उत्पन्न हुने, मनबाट उत्पन्न हुने जति पनि उल्लास विलासहरू छन् ती तै गुणै सात्विक आदि, ती उल्लास आदिहरू ती सात्विक आदि गुणहरूद्वारा विनिर्मुक्त भएर अलग भएर अजीव विनिर्मुक्त, अजीबे भनेको देहेन भनेको, अजीब भनेको को हो त? जो जीव होइन, न जीव इति अजीव, जीव को होइन त, जिउँदो को होइन त भन्दा प्रकृति हो। त्यो प्रकृति अजीबबाट के हुने त भन्दा मुक्त भएर त्यसबाट त्यसलाई बिस्तारै बिस्तारै यसो छोड्दै गएर विनिर्मुक्त भनेको त्यसलाई, त्यसबाट निक्लेर मुक्त भएर जीव मयेव मै ब्रह्मद्वारा परमात्माद्वारा पूर्ण व्याप्त भनेको सबैतिरबाट म परब्रह्म भन्दा बाहेक उसमा अरू केही रहँदैन। मदान्तर्यामी होइन, म अन्तर्यामी रूपमा विराजमान भएर साक्षात् कुर्वत भनेको मेरो साक्षात अन्तर्यामी रूपमा बसेको मलाई नै आफ्नै अन्तर्यामी रूपमा बसेकोलाई साक्षात्कार गर्न सक्छ र बहिर्न बाहिर खोजेर पाउने होइन भयो। सबै इन्द्रियको वृत्ति अन्तर्मुखी गरेर त्यो सर्वजगत नियन्ता ईश्वर साथ विशुद्ध सत्वमय मेरै हृदयमा छ भनेर इन्द्रियको वृत्तिलाई बन्द गरेर सबैतिरबाट निर्गुण बनेर मलाई नै आफ्नै हृदयमा बसेको मलाई चाहिँ उसले स्पष्ट रूपमा देख्न पाउँछ अरे। तर संसार निमित्तम कर्म नकरोति, र त्यसो भइसकेपछि उसले संसार बढाउने खालका कुनै पनि कर्म गर्दैन, किनकि उसलाई संसार चाहिएको छ, ऊ त छुटाउनु छ। अन्तरम नचरेत भनेको त्यसको चक्करमा लाग्दैन। मुक्ति साधनमपि नाचरे, अथवा मुक्ति पाइन्छ भनेर पनि संसार त्यहाँ मुक्ति पाइन्छ भनेर त्यहाँ जाउँला, त्यसले का मुक्ति पाउनु त कहाँ कहाँ उल्टै फसाइदियो भने के गरौँला भनेर डरले त्यता जाँदै जाँदैन। फस्यो भने त फसिहाल्छु म त, त्यसैले मुक्तिका लागि कर्म गरिरहेको छु नि त म भनेर मक्ख परेर मुक्तिको लागि कर्म गर्छु भनेर सतगुरु स्वामीजी सब दुनियाँलाई मुक्ति गराउँछु भनेर यहाँ आउनुभयो। यो भयङ्कर डर लाग्दो देखेर इमलीको टोड्काभित्र बसेर त्यसै त्यहाँ आफूलाई जोगाएर बाँच्न फर्केर जान गाह्रो भयो। हो त्यस्तो हुन्छ। त्यसरी जाउँला त्यहाँ म मुक्तिको कर्म गर्दैछु नि, म त भगवान्को आराधना गरिरहेको छु नि त, राम्रो हो नि त यो कर्म त भनेर त सोध्छ, तर के को राम्रो हुन्थ्यो त्यहाँ गएर फसेकोलाई थाहा पाउँदैन, त्यसमा डरले जाँदै जाँदैन। मुक्त शास्त्र वश्यो नभवति इत्यर्थ, माने मुक्ति दशामा शास्त्रको वशमा हुँदैन, मुक्ति दशामा शास्त्रको वशमा हुँदैन। मुक्ति दशामा पुग्नका लागि शास्त्र वश्यता चाहिन्छ। शास्त्रले अमुक्त व्यक्तिहरूका लागि मुक्ति दशामा पुर्याउनका लागि निर्दिष्ट गरेका शास्त्र हुन्। शास्त्र पनि तब सात्विक राजस तामस तीन प्रकारका भएका हुनाले तिनै प्रकारका शास्त्र छोडेर निर्गुण भएर पो भगवानलाई पाउने हो त। भगवानलाई पाइसकेपछि शास्त्रको उपदेश पनि काम लाग्दैन, उहाँ स्वयं शास्त्र हुन्छ ऊ। त्यसो हो। ल सकियो।